याद गर्नुहोस्, मैले बार बार भन्थे, आज तपाईँको अगाडि यहाँ म उभिएका छु, म विमल गुरुङ, म विमल गुरुङ गोर्खाल्यान्डको आन्दोलन आजका नेता भएर आज उठेका थिए। जाति र आज माटो, जाति र भाषा, जाति र कल्चर, जाति र सम्पूर्ण मेरो आज छोराछोरीको निम्ति म बलि चलेको यो विमल गुरुङ। मैले जहिले पनि भन्थे, मेरो पुर्खाले आज रोजेको जग्गा, मैले मेरो बाजे बोजूले पुस्ताले ओगटेको जग्गा, मेरो बाजेले लेखेको कथाहरू, मेरो दाजुले लेखेको कथाहरू, यो कथा र व्यथालाई आज म बोकेर हिँड्न चाहन्छु भनेका थिए। मैले बार बार जुनै पनि सभामा भन्ने गर्थे, म हरिबहादुरको सन्तान हो, म डम्बर सिंहको सन्तान हो। त्यसै कारणले गर्दाखेरि म थर्ड जेनेरेसन विमल गुरुङ गोर्खाल्यान्डको एउटा नायक भएर उत्रेको छु। म डम्बर सिंहको नाक काट्नु चाहदिनँ, हरिबहादुर गुरुङको नाक काट्नु चाहदिनँ। म विमल गुरुङ गोर्खाको गुरु सन्तान गुरुङको एउटा अभिभावकको रूपमा बाँच्नु चाहन्छु भन्दाखेरि आज म यो अवस्थामा छु। म हड्डी बेच्छु, मेरो करङ बेचिदिन्छु, तर यो जातिलाई, यो समाजलाई उठाएर जान्छु। याद गर्नु, म दुई पैसामा राजनीतिमा बेचिने मान्छे होइन। म हरिबहादुरको गुरुङको सन्तान र डम्बर सिंह गुरुङको सन्तान हो।